हामी यो सत्ता उठाइदिन्छौँ। यिनीहरूलाई त लखेट्ने पनि होइन, यिनीहरूलाई देशबाट जान दिने पनि होइन। यिनीहरूले बनाएको यो भ्यू टावर छ नि, त्यहाँ टाँगेर नुन खुर्सानी लाएर अनि देश कसरी बनाउनु पर्छ हामी देखाउँछौँ, देश कसरी बन्छ भन्ने कुरा। बालेनलाई प्रधानमन्त्री राख्छु र म मन्त्री, कुनै मन्त्री चलाउँछु र त्यो काम गरेर देखाउँछु। हामीलाई यिनीहरूले चाहिँ दमन गर्नको लागि गोली पनि ठोक्न सक्छन् साथी हो, हामी पछाडि हट्ने होइन, जे हतियार छ त्यो लिएर अगाडि बढ्ने हो। अब यिनीहरू त आत्महत्या गर्न पर्ने हो लाजले। हाम्रो केपी ओलीसँग मतलब छैन, हाम्रो पैसासँग मतलब छ। हाम्रो 22 अर्ब जुन छ त्यो बक्यौता चाहिँ छिनोफानो हुनु पर्यो, तिरिनु पर्यो। भ्रष्टाचार लुकाउनको लागि यिनीहरूले सत्ता परिवर्तन गर्ने, संविधान परिवर्तन गर्ने। अब पनि यिनीहरूले यही आफ्नै कुर्सीमा मात्रै नाचेर आफ्नै हातमा सत्ता मात्रै राख्ने यिनीहरूले काम गर्छन् भने अब नलखेटे कहिले लखेट्ने यिनीहरूलाई सत्ताबाट? अब यिनीहरूले छोड्नै पर्छ, यिनीहरूले विश्राम लिनै पर्छ। यो अन्तिम, यो निर्णायक आन्दोलन हो।
तपाईहरुको आन्दोलनको चर्चा सुन्दाखेरि चाहिँ नेपाली जनताहरूले अब बङ्गलादेश शैलीमा युवाहरूले आन्दोलन गर्न थालेका त होइनन्, सुरुवात त होइन यो भन्ने किसिमको एक किसिमको देशमा भएका नेतृत्वहरूप्रति वितृष्णा र एउटा सचेत युवाहरूको हौसला बढेको अवस्था पनि छ।
यस्तो छ देश, हामी वीर गोर्खालीको देश हो यो। बङ्गलादेशले श्रीलङ्काले हाम्रो 63को आन्दोलन हेरेर उनीहरूले गरेका हुन्। हामीले बङ्गलादेशी स्टाइल होइन, हामी सधैँ आन्दोलन गर्छौँ होइन। यो देशमा जति पनि विकृतिहरू आउँछ त्यसको लागि हामी आन्दोलन गर्छौँ, लडिरहेका छौँ। त्यो जुन अहिले बङ्गलादेश स्टाइल गर्न लाग्यो भन्ने कुरा चाहिँ नेपालले धेरै पटक आन्दोलन गरेको छ। 2007 साल, 46 साल होइन, 46-47को आन्दोलन भयो, 62-63को आन्दोलन भयो। यो चाहिँ नेपालले गरेको देखेर जसरी राजा फ्याँकियो त्यसरी यिनीहरूले नेता फ्याँकेका छन् होइन। अब यो हामीले अब यी नेताहरूलाई, हाम्रा यहाँका नेताहरूलाई यो जुन भ्रष्टाचारी समीकरणको सत्ता छ यसलाई नै फाल्ने हामीले तयारी गरिरहेका छौँ।
तयारी गर्दै हुनुहुन्छ।
हजुर,
जस्तो अहिलेको अवस्थामा चाहिँ समसामयिक रूपमा कुलमान घिसिङ र यति बेला प्रधानमन्त्री विशेष गरी नेपाल सरकारको एक किसिमको द्वन्द्व चलिरहेको अवस्था छ। त्यसमा चाहिँ 6 जना घराना व्यापारीहरूलाई पोस्नको लागि चाहिँ सरकारले यानि कि प्रधानमन्त्रीज्यूले एक किसिमको पहल कदमी अगाडि बढाउनु भयो। तर लाखौँ जनताहरू जो 100-200 रुपियाँ तिर्न सकेका छैनन् उनीहरूको लाइन काटिएको छ।
त्यही विरोधी आन्दोलन हो हाम्रो, त्यसकै लागि आन्दोलन। आज यो बक्यौता हामीलाई कुलमानसँग मतलब छैन, हाम्रो केपी ओलीसँग मतलब छैन, हाम्रो पैसासँग मतलब छ। हाम्रो 22 अर्ब जुन छ त्यो बक्यौता चाहिँ छिनोफानो हुनु पर्यो, तिरिनु पर्यो। होइन भने हामी, हाम्रो भुइँ मान्छेले किन तिर्छ त्यसो भए? हाम्रो सबैको जोड्दा 22 अर्ब हुन्न होला। एक हप्ताभित्र यो सरकारलाई चेतावनी हो, यो एक हप्ताभित्र उठेन भने, यो बक्यौता उठेन भने, विद्युत प्राधिकरणको बक्यौता उठेन भने हामी यो सत्ता उठाइदिन्छौँ। हामी यो एक हप्तापछि हाम्रो नेपाली कसैले पनि, नेपालमा जतिले बिजुली बाल्नुहुन्छ कसैले पनि बिल नतिर्न म आग्रह पनि गर्दछु।
ए एक हप्ताभित्र बकौता रकम 22 अर्ब उठेन भने सत्ता उठाइदिनुहुन्छ तपाईँहरू,
यो अल्टिमेट हो हाम्रो, एक हप्ता अल्टिमेट हो, चेतावनी हो यो।
सरकारलाई चेतावनी दिँदै हुनुहुन्छ।
यी भ्रष्ट सरकार हो यो निरङ्कुश सरकार हो। यो आफूलाई आफ्नो भ्रष्टाचारी विरुद्ध पनि हो आजको आन्दोलन। यो जति पनि फाइलहरू छ यो खोलिएन भने यो आन्दोलन रोकिनेवाला छैन। घर घरबाट, गाउँ गाउँबाट युवा बुढा बुढी सबै उठ्ने यो तयारी हो।
भनेको प्रचण्ड सरकारले खोलेका फाइलहरू चाहिँ जति पनि छरपष्ट रूपमा छन् ती फाइलहरू अगाडि बढ्नु पर्यो, भ्रष्टाचारलाई कारवाही हुनु पर्यो।
प्रचण्ड सरकारले खोले खोलेनन् आफ्नो ठाउँमा छ, तर जति पनि भ्रष्टाचारका फाइल, ठुला फाइलहरू छन्, एनसेल काण्ड, शरणार्थी काण्ड, वाइट बडी काण्ड, ललिता निवास काण्ड, यावत फाइलहरू जति पनि छन् यी चाहिँ खोलेर यसको फाइनलाइज हुनु पर्यो। यी को को परेका छन्, यी सुन काण्डदेखि लिएर सबै को को छन् गिरोहहरू, यो सबै थुनिनु पर्यो, नत्रसम्म यो रोकिँदैन। यो आन्दोलन रोकिनेवाला छैन। अब यो स्वतन्त्र युवा नागरिकहरूको यो आन्दोलन सुरु गरिसक्यो।
ए आन्दोलन सुरु गरिसक्नुभयो। अहिलेको सरकारप्रति देशका जनताहरू खुसी छैनन् आज।
कसरी खुसी हुने? यिनीहरूको आफ्नो भ्रष्टाचार लुकाउनको लागि यिनीहरूले सत्ता परिवर्तन गर्ने, संविधान परिवर्तन गर्ने, कहाँसम्मको नैतिकता हो यो? यिनीहरूलाई त लखेट्ने पनि होइन, यिनीहरूलाई देशबाट जान दिने पनि होइन। यिनीहरूलाई त यिनीहरूले बनाएको यो भ्यू टावर छ नि, त्यहाँ टाँगेर नुन खुर्सानी लाएर अनि देश कसरी बनाउनु पर्छ हामी देखाउँछौँ, देश कसरी बन्छ भन्ने कुरा हामी देखाउँछौँ।
ए उहाँहरूलाई
अनि उहाँहरूले चाहिँ हेर्नुपर्छ त्यो,
बन्दी बनाएर देश बनाएर देखाउँ त्यसो भए।
देश बनाएर देखाउँछौँ हामी। उहाँहरूलाई लहट्ने मार्ने होइन, उहाँहरूलाई टाङ्ने हो।
भ्यू टावरमा टाङ्ने हो अनि देखाउने हो देश कसरी बन्छ भनेर।
आज युवाहरू जागेको अवस्था हो त्यसो भए।
युवा सबै नागरिक जागिसके, अब बा आमा दाजुभाइ सबको चेतना भइसक्यो क्या।
जस्तो तपाईँले भन्नुभयो कि हिजो राणा फालेका पनि जनताले हो होइन,
जनताले चाह्यो भने सबै कुरा हुन्छ। राजा फाले, राणा फाले,
राजा फाले राणा फाले होइन, अब
बङ्गलादेशमा नेता फाले, श्रीलङ्कामा राष्ट्रपति फाले, होइन? फाल्छन्, जनताले चाह्यो भने सबै गर्छन्। किनकि जनताको हितमा काम हुनु पर्यो। जनताको अवस्था यस्तो भइसक्यो, विकराल भइसक्यो देशको स्थिति। अब पनि यिनीहरूले यही आफ्नै कुर्सीमा मात्रै नाचेर आफ्नै हातमा सत्ता मात्रै राख्ने यिनीहरूले काम गर्छन् भने अब नलखेटे कहिले लखेट्ने यिनीहरूलाई सत्ताबाट? 4 पुस्ता भइसक्यो यिनीहरूले राज गरेको। यी त राजा भन्दा नि महाराजा भइसके,
ए महाराजा,
महाराजा भइसके। मेरो हजुरबाउको पालामा यिनै थिए, बाउको पालामा यिनै प्रधानमन्त्री, मेरो पालामा यिनीहरू प्रधानमन्त्री, मेरो छोरो भइसक्यो, यिनीहरू नै छन्। अनि देश कसरी बदलिन्छ? देश कसरी बदलिन्छ भन्नुहोस् त? अब यिनीहरूले छोड्नै पर्छ, यिनीहरूले विश्राम लिनै पर्छ। यो अन्तिम, यो निर्णायक आन्दोलन हो।
निर्णायक आन्दोलन हो यो आन्दोलन चर्किन्छ त्यसो भए।
निर्णायक चर्किने मात्रै होइन, पराकाष्ठ हुन्छ, यो आन्दोलनको पराकाष्ठ हुन्छ।
अब
यति बुझ्नुहोस् अब।
जस्तो तपाईँहरूले अहिले त यो सुरुवाती चरण छ, भोलि आन्दोलन बढ्दै गयो भने यदि सरकारले मुद्दा मागहरू सुनेन भने, सरकारले यसरी नै जसरी तस्कर व्यापारी भनेर जसको नाम तोकिएको छ नेपाली जनता समाचार माध्यमहरूबाट, ती व्यक्तिहरूलाई जोगाउँदै गयो भने होइन, बालेन शाह, कुलमान घिसिङ जस्ता व्यक्तिहरूलाई डन्डा बर्साउँदै गयो भने यो सरकारको खैरियत छैन त्यसो भए।
हो, हजुर हजुर हजुर, यो खैरियत छैन, यो देख्नुभएकै छ। अब आजको भिड, आज त पानी पर्न लागेको छ, कत्रो आउँछ, यो रेगुलर हो, यो रोकिनेवाला छैन। अब हामीले देशभरिबाट, म विजय कँडेल, म आह्वान गर्न चाहन्छु, देशभरिबाट यो आन्दोलनलाई सफल पारौँ। सबै नागरिक, यो स्वतन्त्र कुनै पार्टी दल अभियान केही होइन, यो नागरिक बचाउ अभियान हो। यो नागरिकलाई बचाउने, यो एकदमै स्वतन्त्र रूप
त्योभन्दा दुर्गा प्रसाईतिर जाला नि त, नागरिक बचाउ अभियानको ट्यागै उहाँले बोकिसक्नु भएको छ।
यस्तो छ। अब
विडम्बना छ देशमा, स्वतन्त्र भन्न पनि गाह्रो।
स्वतन्त्र भन्न नि गाह्रो छ क्या, सही प्रश्न गर्नुभयो। स्वतन्त्र भनौँ रासोपातिर जाला, नागरिक बचाउ भनौँ दुर्गा प्रसाई जाला, अर्को केही नेपाली भनौँ नेपाली काङ्ग्रेसतिर जाला, गाह्रो छ।
नागरिक दुर्गा प्रसाईतिर जाला, झन्डा मुनि आन्दोलन भन्नु राजावादी भनेर जाला।
यो सिर्फ राष्ट्रवादी आन्दोलन हो। राष्ट्र सबैभन्दा ठुलो देश र सबैभन्दा माथि देश हो। देशको लागि यो आन्दोलन छेडिएको छौँ। यसमा सबैले साथ दिनुहुन हार्दिक अनुरोध गर्दछु म।
जस्तो यो सरकारको कुरा गर्दाखेरि विजय सर, प्रधानमन्त्रीज्यू स्वयंलाई गिरिबन्धु काण्डमा अदालतबाटै एक किसिमको दोषीको रूपमा पनि देखाइएको अवस्था हो, उहाँ प्रधानमन्त्री बन्नुभएको छ।
हजुर,
यति बेला ठुला दुई दलहरूको समीकरण छ, काङ्ग्रेस एमाले, जो प्रतिपक्षमा बस्नु पर्थ्यो ऊ पनि सरकारमा छ, जो सरकारमा हुनुपर्थ्यो ऊ पनि सरकारमा छ। यो अवस्थालाई कसरी हेर्नु भएको छ यहाँले?
यो अवस्था भनेको चुम्बकका नर्थ पोल र साउथ पोल कहिले जोडिन्छ? यो जोडाइएको छ क्या, जबरजस्ती जोडाइएको छ।
जोडिँदैन, जबरजस्ती।
अब यो चाहिँ विकराल रूप लिन्छ यसले चाहिँ। देशमा कहिले पनि शान्ति सुरक्षा केही हुँदैन, यो निरङ्कुश भएर गएको छ, किनकि आफ्ना कर्तुतहरू लुकाउन मात्रै।
सरकार के कारण ढल्यो अघिल्लो प्रचण्ड सरकार, के लाग्छ तपाईँलाई?
यो सिधै हेर्नु न, गिरिबन्धु अब फाइल खोल्छु भन्ने बित्तिकै ढलेको सरकार होइन यो। एक हप्तामा त ढलाइदियो त, जे पनि गर्न सक्ने यिनीहरू। 2 वर्ष भयो, 2.5 वर्ष भयो, दुईचोटि सरकार चेन्ज भइसक्यो, काम कहिले गर्ने भन्नुहोस् त? सरकारले काम, हामीले त जनतालाई जिताएर, त्यहाँ नेताहरूलाई जिताएर हामीले संसदमा किन पठायौँ? नीति बनाउनको लागि पठायौँ, होइन? लोकल इलेक्सनमा के कसलाई जितायौँ? वडा अध्यक्षहरूलाई के को लागि त? वार्डहरूको काम गर्नको लागि पठायौँ, होइन?
काम गर्नको लागि।
खै त यिनीहरू त खालि सबैजना माथिल्लो दुई चारजना टाउके बसे, ल यतिजना भने भागभन्डा गरे, कामै त्यति भयो। 2 वर्षमा के काम? एउटा काम देखेको छैन देशमा। झन् हजुरको आर्थिक मन्दी लागेर सबै झुन्डेर मर्न पर्ने स्थिति भइसक्यो, भागाभाग, युवाहरू विदेश, के छ देशमा यस्तो? अब के भन्ने क्या, भन्ने शब्दै छैन क्या।
जस्तो हजुरले भनिहाल्नुभयो कि हाम्रो 62 63 त्योभन्दा अगाडिका आन्दोलनहरू देखेर अन्य देशहरूले, एसियन अन्य मुलुकहरूले गरिरहेका छन्, सिकेका छन् भन्नुभयो।
हजुर, सिकेका छन्। हजुर हजुर हजुर,
तर अहिलेको अवस्थामा चाहिँ, वर्तमान अवस्थामा चाहिँ तिनीहरूले गरेको जुन युवा विद्रोह छ नि, त्यो देखेर यिनीहरूले सिक्ने कि नसिक्ने?
होइन, युवा विद्रोह पनि हाम्रो देशमा विभिन्न किसिमका आन्दोलन भइरहेका छन्। अब दुर्गा प्रसाईकै कुरा गरौँ, त्यो पनि राम्रै ठुलै आन्दोलन भएको थियो, तर त्यसले ट्र्याक लिन सकेन। यो हाम्रो यो व्यथिति विरुद्ध आन्दोलन भइरहेको छ, तर यो चाहिँ अब प्रभावित पनि हुनसक्छ।
किन यी आन्दोलनहरू बिच बाटोमा गएर किन रोकिए यी आन्दोलनहरू?
श्रीलङ्का, बङ्गलादेश,
किन यिनले मोड अर्कैतिर लिए?
अब त्यहाँ स्वार्थ लुकेका आन्दोलनहरू रोकिन्छन्, तर निस्वार्थी जुन यी आन्दोलनहरू छन् होइन, यी चाहिँ सक्सेस हुन्छन्।
भनेको दुर्गा प्रसाईले पनि स्वार्थ बोकेर हिँड्नु भएको जस्तो देखियो नि त अहिले।
देखियो त्यो देखियो होइन। अब उहाँको धेरै कुरा नगरौँ। यो हाम्रो आन्दोलन चाहिँ अब युवाहरूको आन्दोलन हो। अब युवाहरूले देश चलाउनुपर्छ, युवाहरू सरकारमा आउनुपर्छ भन्ने आन्दोलन हो हाम्रो चाहिँ। भ्रष्टाचार मेन त भ्रष्टाचारका फाइल खुलिनु पर्यो। भ्रष्टाचार बढी भयो देशमा, अर्बौँ अर्बौँ खर्बौँ ऋण लाउने, अनि हाम्रा बक्यौता पनि अब उठ्नुपर्ने पैसा पनि नउठ्ने, ठुला व्यापारीले 5-6 जनाले चलाए भन्थे, ठ्याक्कै त्यस्तै भयो देखिएको छ। उनीहरू चाहिँ ठुल्ठुला व्यापार गर्ने, बत्ती युज गर्ने, बिजुली युज गर्ने, अनि उनीहरूले फाइदा पनि खाने, जनताले कर तिरेर पनि तिर्नुपर्ने त अनि बक्यौता।
यी कुरा चाहिँ दुर्गा प्रसाईले गरेका ठिक थिए त्यसो भए।
ठिक थियो, एकदमै ठिक थियो, मुद्दा ठिक थियो।
अब नेताहरूलाई हटाएर, अहिलेका नेताहरूलाई हटाएर तपाईँले जहाँ लगेर राखेर देखाउने भन्नुभयो काम, यी नेताहरूलाई हटाएपछि प्रधानमन्त्री चाहिँ को बनाउने हामीले अहिले वर्तमान अवस्थामा?
हजुर, प्रधानमन्त्री हामी सिधै लगेर युवाहरू नै राख्छौँ, युवाहरूबाटै मैले चान्स पाएँ भने म बालेनलाई राख्छु, बालेनलाई प्रधानमन्त्री राख्छु र म मन्त्री कुनै मन्त्री चलाउँछु र त्यो काम गरेर देखाउँछु। जुन मन्त्री बने पनि त्यो चाहिँ मैले डेफिनेटली के गर्नुपर्छ, कुन हदसम्म गएर काम गर्नुपर्छ देशको लागि म गर्छु।
मर्न पनि तयार हुनुहुन्छ, ज्यान दिन तयार हुनुहुन्छ।
मर्न तयार, गोली खान तयार, ज्यान दिन तयार छौँ हामी। अब देशै नरहने, देशै नरहेपछि हामी कहाँ रहने? युवा खै, मलामी जाँदा युवा छैनन् होइन, बुवा आमाको हालत यस्तो छ, वृद्धाश्रम जस्तो भइसक्यो देश। अब बिहा गर्न केटी नपाइने केटा नपाइने सिचुएसन आइसक्यो। यस्तो देशमा अब हामी कतिसम्म चुप भएर मौन भएर बस्ने त? युवाहरू जाग्नु पर्यो नि त। अब युवा भन्ने वीर गोर्खाली अनि अरूको हेरेर सिक्नुपर्ने हो र हामीले। हाम्रा युवा कहाँ गयौ? आऊ अब, जुट, उठ, लड, सडकमा आऊ, अब
सडकमा आऊ, जे जे छ त्यो लिएर आऊ, आवाज लिएर आऊ।
आवाज लिएर आऊ, पर्यो भने जे छ त्यही लिएर आउने। अब हात हतियार, अब हामीलाई यिनीहरूले चाहिँ दमन गर्नको लागि गोली पनि ठोक्न सक्छन् साथी हो, हामी पछाडि हट्ने होइन, जे हतियार छ त्यो लिएर अगाडि बढ्ने हो। अब यी निरङ्कुश छ यो सरकार, गोली हान्न पनि पछि पर्दैन, तर जति बाँच्छौँ हामी युवा यिनीहरूको शिर धड पकड गरेर मात्रै मर्छौँ फेरि हामीलाई गोली लाग्यो भने।
आज बालुवाटारबाट यो चेतावनी दिँदै हुनुहुन्छ यहाँले।
एकदमै बालुवाटारबाट लखेट्ने नै हो। यिनीहरूले कहाँ कहाँ टावर बनाएका छन्, कहाँ कहाँ मानव तस्कर गरेका छन् होइन, नेपालीलाई अनागरिक बनाएर विदेश पठाएका छन्, कहाँसम्मको यो चरम भ्रष्टाचार हो
उहाँहरूलाई त मन्त्री उपहार दिएको छ आज।
दिएको छ, त्यसको परिणाम भोग्नुपर्छ, उहाँहरूले भोग्नुहुन्छ। यो कलियुग हो, अहिले नै देखिन्छ, यो अहिले नै, यो नमर्दै आफूले गरेका कर्तुतहरू नमर्दै देखिन्छ कलियुगमा।
कहिले देखिन्छ यो? तर कलियुगमा त जसले भ्रष्टाचार गर्छ, जसले बेथिति गर्छ, जसले धर्म कर्ममाथि दावा बोल्छ, जसले धर्म कर्म कुद्छ, जसले आफ्नो संस्कृतिलाई भुल्छ, उनीहरू नै राजा महाराजा बन्ने थालेको अवस्था छ।
हामी सनातन धर्मावलम्बी हौँ, हामीले अझै पनि भगवान् मान्छौँ, त्यो हामीले देखेका पनि छौँ। जो भ्रष्टाचारी छन् ती मरेका छन्, किरा परेर मर्छन् यिनीहरू, किरा परेर।
किरा परेर।
ए बाबा, माथि जाँदा के बोरामा सम्पत्ति लिएर जाने हो र? अब त एटलिस्ट बुझिदिनुहोस् क्या, देश बनाउनु पर्छ। संसार कहाँ पुगिसक्यो, संसारले कति तरक्की गरिसक्यो, हामी कहाँ छौँ। मैले सधैँ भन्ने गर्छु हजुरहरूलाई, पानी क्या 21औँ शताब्दीमा पानी घरमा देऊ, ठुलो कुरै नगर क्या, त्यति दिने आँट गर न, जनताले त्यत्तिकै जय जयकार गर्छन्। अहिले हर्क साम्पाङलाई हेर्नुहोस् त, धरानमा जय जयकार गरेका छन्। ए बाबा, बालेनले के गरे? खोलामाथि घर नबनाऊ, खोला खोल, बाढी पहिरो जान सक्छ, फुटपाथ राम्रो बनाऊ भनेर गरिरहेका छन्, बिरुवा रोप, जय जयकार गरेका छन्, भगवानै बनाइसके। काम गरी यसै भगवान् भइन्छ त। पैसा कुम्लो पारेर देशको ढुकुटी सबै सकेर राज्य सत्ता चलाएर बस्ने लाज लाग्दैन? यिनीहरू त आत्महत्या गर्न पर्ने हो लाजले। कसरी बाँचिरहेका छन् मलाई थाहा छैन।
अब
जनताले यति गाली गर्दा यति, अब हेर्नुहोस् न कमेन्टहरू हेर्नुहोस्, हे बाबा
अहिलेको वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले भन्नुभएको छ कि म भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचारको अनुहार फर्केर पनि हेर्दिनँ भन्नुभएको छ उहाँले।
उहाँले कहाँ गर्नुहुन्छ त? उहाँको त क्याडर बेस पार्टी, उहाँले जहाँ जहाँ जितेका छन् उहाँका कार्यकर्ताले पिउनदेखि भ्रष्टाचार गरेको हामीले देखिरहेको छौँ। पिउनदेखि वाडा अध्यक्षदेखि हजुरको सबै।
गर्नेको त अनुहारै हेर्दिनँ भन्नुभएको छ उहाँले।
उहाँले कहाँ हेर्नुहुन्छ? अनुहार नहेरिकन वहीँ के अरे माथि प्रधानमन्त्री कार्यालयमा गएपछि कहाँबाट हेर्न पर्छ त अनुहार? फिल्डमा उत्रिनु पर्यो नि त, अनि बल्ल देखिन्छ के छ देशको स्थिति भनेर।
भनेको आज नेताहरू सडकमा खुलेआम हिँड्न सक्ने अवस्था छ र विजय सर?
त्यही भएर त सेक्युरिटी गार्ड लिएर हिँड्छन् होला, त्यो त चप्पल खान्छन् अहिले। अहिले नेता बाहिर हिँड्यो भने चप्पल खाइहाल्छन् र नहिँड्नु होला पनि,
खुलेआम हिँड्यो भने त्यति माया पनि लाग्छ यहाँलाई।
नहिँड्नु होला।
जस्तो अहिलेको अवस्थामा चाहिँ नयाँ शक्तिहरूको पनि उदय भयो, रासोपा जस्ता दलहरू पनि उदय भए, तिनीहरूबाट पनि जनताले अपेक्षा गरे अनुरूपको चाहिँ एउटा प्रतिफल पाउन सकेनन् जनताले।
हजुर, त्यो व्यक्तिवादी दल भयो, एकजनाले मात्र निर्णय गर्ने दल भयो, त्यो भएर त्यो सफल हुन नसकेको होला अथवा होला, अझै पनि टाइम छ, यति चाँडै हामीले जज गरिहाल्नु पर्ने पनि छैन। युवाहरू छन् त्यसमा, राम्रै युवाहरू छन्। अब अहिले चाहिँ
तर स्टन्टबाजी गर्ने, बसमा हिँडेको 2-4 दिन नाटक देखाउने होइन, अब जनतालाई चाहिँ
होइन, बसमा आफै के अरे मिडिया नलिई हिँड्दा हुन्थ्यो नि त, यो त स्टनै जस्तो देखिन्छ क्या। त्यस्तो सबै रिसर्च गर्नुपर्ने छ भने मास्क लगाएर मजाले 5 दिन आफू हिँडेर रिसर्च गर्न सकिन्छ त।
बरु त्यसपछि डाटा दिएको भए हुन्थ्यो।
बरु डाटा म यसरी हिँडेँ यसो गरेँ भनेर डाटा दिएको भयो भने त मिडिया लिएर हिँड्न पर्ने, त्यो त स्टनै हो। सही कुरा गर्छन् जनताले त, जज त जनताले गर्ने हो, यसमा केही पनि भन्न सकिँदैन।
जनताले गर्ने हो। जस्तो यो अहिलेको अवस्थामा चाहिँ प्रत्यक्ष कार्यकारीको कुरा तपाईँले भन्नुभयो कि प्रधानमन्त्री बाल्न बोलाउँथे भनेर अघि नै भनिसक्नुभयो।
हजुर हजुर,
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री या त राष्ट्रपति।
राष्ट्रपति बनाउँदा पनि गलत हुँदैन, तर राष्ट्रपतिको हातमा पावर चाहिँ हुनुपर्छ। सर्टेन पावरहरू भयो भने मात्रै त्यो राष्ट्रपतिको, अब अहिले त संवैधानिक राष्ट्रपति जस्तो छ कि कामै छैन, पावरै छैन होइन। अहिले प्रधानमन्त्री ल त्यो साइन गरिदिनुहोस् भनेपछि गरिदिनुपर्छ, त्यो राष्ट्रपति राखेर पनि काम छैन। कार्यकारी प्रमुख चाहिँ हजुरको स्ट्रङ हुनु पर्यो।
तर अर्को तर्फबाट एक किसिमबाट चाहिँ अब यो चरम व्यथिति भ्रष्टाचार यो सबैलाई कन्ट्रोल गर्नको लागि चाहिँ संवैधानिक एउटा चाहिँ मियोको रूपमा राजा राख्ने भन्ने यस्ता कुरा पनि गर्छन् यति बेला केही तत्त्वहरूले। के भन्नुहुन्छ त्यसमा चाहिँ?
अब यो कुरा चाहिँ अब खासै व्यक्ति विशेष जाँदा यो पश्चगामी भन्छन् होइन, पश्चगामीतिर ढल्किनुभन्दा हामी सधैँ अग्रगामी नै हुनुपर्छ जस्तो लाग्छ मलाई पनि, दूरगामी हुनुपर्छ होइन। अब देश कहाँदेखि कहाँ पुगिसके, अब एउटा धार्मिक हिसाबले त ठिकै पनि हो जस्तो लाग्छ मलाई पनि होइन, तर अब धेरै अब किन ल्याउने भन्ने टाइपको पनि छ। यो चाहिँ जनतालाई नै छोड्नुपर्छ जस्तो लाग्छ यो विषय चाहिँ मलाई। अथवा एकचोटि हामीले जनमत गर्दा पनि हुन्छ, त्यस्तो पर्यो भने, आइपर्यो भने जनमत बहुमतको हिसाबले हामीले गर्न सकिन्छ,
यिनीहरू जनमत सङ्ग्रहको लागि तयार हुन्छन् यी नेताहरू त्यसो भए?
हुनुपर्छ नि। देशमा ठुलै खलबली भयो, ठुलै हलचल आयो भने तयार हुनु पर्यो, आफूले कुर्सी छोड्न पनि त तयार हुनु पर्यो, अथवा कसै आएर गर्छ भने त्यसलाई पनि राख्न सक्ने हुनु पर्यो नेता भनेको। सधैँ आफूले मात्रै, त्यो त मैले भनिसकेँ त निरङ्कुश भएन, छोड्नै नसक्ने क्या। यो तिनटाले चाहिँ कुर्सी नै छोड्न नसक्ने निरङ्कुश भयो क्या। देशको लागि त छोड्न सक्नु पर्यो, मर्न सक्नु पर्यो, त्याग्न सक्नु पर्यो, त्यो पो नेता। यिनी त भ्रष्टाचारीहरू हुन्, कसले नेता भन्छ? यिनी त
हिजो त्यत्रो 17,000को बलिदान दिएर ल्याएको लोकतान्त्रिक गणतन्त्र
गरे के गरे के त्यत्रा 17,000ले बलिदान दिएको हो।
आज बोल्न पाउनु भएको छ तपाईँ यसरी।
अनि
हिजो राजतन्त्र या राजसंस्था हुने बेलामा चाहिँ
किन वीरेन्द्र, राजा वीरेन्द्र हुँदा बोल्न पाइएको थिएन? आन्दोलनमा हामी नै पुग्या हो त, पाइएको थिएन र?
बोल्यो भने लगेर ठोकिहाल्थे भन्ने
त्यो राणा शासनको कुरा हो, प्रजातन्त्रमा कहिले पनि त्यस्तो भएन।
त्यस्तो भएन।
हिस्ट्री हेर्नुहोस् न, कहिले बोल्न नपाउने कहिले थियो? बरु अहिले पाइँदैन, अहिलेको सरकार लगेर थुनिहाल्छ। पूजा गर्ने, पूजा बिचरा पण्डितले पूजा गरेको थियो, त्यो पूजा गरेर यिनले मर्नुपर्छ भनेर पूजा गर्ने स्थितिमा पुर्याउने यिनै नेता होइनन्। पूजा गर्दा लगियो भनेको त्यो चाहिँ हो क्या निरङ्कुश। प्रजातन्त्रको बेलामा त मजाले बोल्न पाइन्थ्यो, आन्दोलन गर्न पाइन्थ्यो, जहाँ गरे नि हुन्थ्यो। अहिले त तोकिसके ठाउँ, माइती घर मण्डला नि बन्द गरेको स्थिति थियो।
यसलाई निरङ्कुश भनिन्छ।
यसलाई निरङ्कुश भनिन्छ।
अनि यस्ता यी राष्ट्रघाती देशद्रोही हुन् यिनीहरू। देशद्रोही भनेका यस्तै हुन्। इक्जाम्पल चाहियो भने यिनै हेर्दा हुन्छ।
आज युवाहरू विदेश जानुपर्ने अवस्था छ, दिनकै 3-4 हजार जानुपर्ने अवस्था छ। यसलाई अब रोक्नु पर्यो, यसलाई अब रोकथाम गर्नको लागि युवाहरूले नै पहल गर्नु पर्यो, युवाहरू जाग्नु पर्यो भन्ने किसिमका आवाजहरू पनि आइरहेका छन्।
यस्तो छ कि अब
तपाईँहरू आन्दोलन गर्नुहुन्छ, 2-4 दिन आन्दोलन चल्छ, त्यसपछि शान्त हुन्छ। आन्दोलनले मूर्त रूप लिन कहिल्यै पनि पाएन विजय सर।
त्यही त युवा जति सबै खाडी गए। यहाँ युवा अब नेतृत्व गर्ने युवाहरू दुई चारजना छन् होला, तिनलाई साथ दिने युवा भएनन् क्या। अहिले सबै यति युवा हुन्थे भने यो आन्दोलन कहाँ हो कहाँ हुन्।
त्यसो भए जनताभन्दा बढी
62-63मा पनि युवा थिए, सबै विद्यार्थी युवाहरू आएर नै त्यो सफल भएको। म पनि थिएँ त्यो आन्दोलनमा। हामीले देखेका छौँ, प्रत्यक्ष रूपमा देखेका छौँ बानेश्वरमा भएको सबै चारैतिर भएको आन्दोलन मैले प्रत्यक्ष रूपमा, म त अझ बुद्धनगर बस्थेँ, मेरै छेउमा एउटाले गोली खाएर मरायो होइन। अब त्यो कुराहरू युवा कार्यकर्ता, अब युवा जति सबै स्वतन्त्र युवा बाहिर छन् होइन, देशको लागि लड्ने स्वतन्त्र युवा नै हुन्।
अहिले जनताभन्दा बढी कार्यकर्ता भएका हुन् त्यसो भए।
अब अहिले सबै झोले कार्यकर्ता छन्, माथिबाट त्यहाँ भनेपछि अझ भिजलान्ते पुगिसक्छन् त्यहाँ होइन। युवाहरू त भिजलान्ते पुग्छन्, तोडफोड मोड गर्नलाई हाम्रो आन्दोलनमा आउनेवाला छन्, त्यो हामी तयारीमा पनि छौँ।
अबको आवश्यकता चाहिँ युवाहरू विद्रोही रूपमा उत्रिनुपर्ने अवस्था आएको त्यसो भए।
युवा मात्रै होइन क्या, देशलाई माया गर्ने सबै नागरिक उत्रिनु पर्यो हजुर। युवाले मात्रै ठेक्का ल्याएको छ देश बनाउन भने, हामी त अगाडि बढ्छौँ, नेतृत्व गर्छौँ, आउनुहोस् देश बचाउँ भन्ने हो क्या। सबै आउनु पर्यो नि, राष्ट्रवादी सबै जनता आउनु पर्यो, आमा बुवा किन युवा मात्रै, सबै आउनु पर्यो। एक्लै त हामी एक्लै लड्न सकिन्छ त? सकिँदैन नि त। युवा त्यही माथि छैनन् भन्दैछौँ त, युवा पनि धेरै छैनन्। हामी नेतृत्व गर्छौँ, साथ दिन्छौँ, हजुरहरू आउनुहोस्, ब्याकबोनको लागि आउनुहोस्, अनि मात्र यो सफल हुन्छ। आउनु पर्यो, लट्ठी टेकेर आउनु पर्यो, व्हिलचेयरमा आउनु पर्यो, सबै जनता आउनु पर्यो क्या। अब एउटा उग्र, एउटा यसलाई निर्णायकपूर्ण बनाउनलाई सबै जनता आउनु पर्यो,
सबै जनताले साथ दिनु पर्यो अब।
साथ दिनु पर्यो। एक्लै सकिँदैन नि, सबै जनताले एक्लै सकिने भए त यहाँ कति आन्दोलनकारी छन्, एउटा त्यो दलितको लागि जन्जिर बाँधेर बसिरहनु भएको छ, उहाँलाई सबैले साथ दिएको भए त केही हुन्थ्यो नि त, माग पुरा हुन्थ्यो होला होइन। एक एकजना गर्ने पनि छन्, त्यसरी छुट्टै गरेर साथ हुँदैन। यो पटक के गर्नुहोस् भन्दा सबैजना आउनुहोस्, आह्वान गर्न चाहन्छु म, सबैजना आउनुहोस्, सबै नागरिक आउनुहोस्, सबै जनता आउनुहोस्। अब चाहिँ स्वतन्त्र भनेको जनता हो क्या, पार्टी होइन। अब जनता स्वतन्त्र हुन पर्यो, जुन राम्रो छ त्यो लिडरलाई भोट हाल्नु पर्यो। अब अहिले गरेको आन्दोलनमा साथ दिनुहोस्, युवाहरूलाई पठाउनुहोस्, युवाहरूले गर्छन्, ग्यारेन्टी गर्छन्।
हस् त विजय सर, यहाँहरूको आन्दोलन सफल होस्, देशले मुहार फेरोस्, यहाँको नेतृत्वले एउटा राम्रो काम गरोस्, भोलिको दिनमा देशमा नै सुख समृद्धि होस्, त्यसको निर्णायक भूमिका खेलेर अगाडि बढ्नुहोला। आशा अपेक्षा यही गर्न चाहन्छु। हस्त नमस्कार।
धन्यवाद।